नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। स्थानीय सरकारले तयार गरेको नुवाकोटका प्राय क्वारेन्टाइन रीति 268 क्वारेन्टाइनमा 14वटा मात्रै प्रयोग। पञ्चकन्या गाउँपालिकामा खाद्य बैंक स्थापना। स्थानीय नागरिकहरूले आफूसँग भएका खानेकुरा बैंकमा लगेर जम्मा गर्दै बाहिरी जिल्लाबाट आएका मजदुरलाई राहत मिल्यो। र चारघरेमा लकडाउनभरि धान मकै कुटानी पिसानी निशुल्क।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। नुवाकोटमा कोरोना संक्रमण फैलिन नदिन विभिन्न ठाउँमा क्वारेन्टाइन स्थल बनाए पनि प्रायजसो रित्तै रहेका छन्। विदेश तथा जिल्ला बाहिरबाट आएकाहरूलाई क्वारेन्टाइनमा ल्याउनै मुस्किल देखिएको छ। 12वटा स्थानीय तहमा क्वारेन्टाइनका लागि 279वटा शय्या तयार पारिएका छन्। 11वटा क्वारेन्टाइन स्थल विद्यालयमा छ। तिनमा 104 शय्या राखिएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार सबैभन्दा धेरै बेलकुटगढी नगरपालिकाले 73 शय्या तयार पारेको छ, जहाँ 4 विद्यालयमा क्वारेन्टाइन गरे पनि कोही बसेका छैनन्। विदु नगरपालिकामा 44 शय्याको क्वारेन्टाइन रहेको छ। शैक्षिक तालिम केन्द्र भवन स्थित क्वारेन्टाइनमा 17 जना क्वारेन्टाइनमा बसिरहेका छन्। तारकेश्वर गाउँपालिकाले 19 बेड तयार राखेको छ। त्यहाँ एउटा क्वारेन्टाइन विद्यालयमा छ भने अरू स्वास्थ्य संस्थामा छ। यो गाउँपालिकामा भारतबाट फर्किएका 155 जना होम क्वारेन्टाइनमा छन्। बनाएको क्वारेन्टाइन रित्तै रहेको गाउँपालिकाका अध्यक्ष रमेश ओस्तीले बताए। तारकेश्वरमा एकजना शङ्कास्पदलाई त्रिशुली अस्पतालको आइसोलेसनमा पठाएकोमा परीक्षण रिपोर्ट नेगेटिभ आएको उनले जानकारी दिएका छन्। बाहिरबाट जिल्ला भित्रिएका र संक्रमणको आशंका भएका अधिकांशको चाहना घरमै बस्ने देखिएको छ। बाहिरबाट फर्किएका 408 जनालाई घरमै राखिएको छ। क्वारेन्टाइनमा नबसे पनि कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न स्वास्थ्यकर्मीसहित वडा मार्फत निगरानी गरेको नुवाकोटका प्रमुख जिल्लाधिकारी द्रोण पोखरेलले बताए। प्रमुख जिल्लाधिकारी द्रोण पोखरेलले त्रिशुली स्थित तालिम केन्द्रको क्वारेन्टाइनमा श्रीमान श्रीमती समेत बसिरहेको बताएका छन्। महिलाका लागि छुट्याएको त्रिशुली क्लिनिक जनसेवा अस्पतालको क्वारेन्टाइन पनि रित्तै रहेको छ। फागुन 30 देखि लकडाउनसम्ममा जिल्लामा 425 जना जति भित्रिएको तथ्याङ्क रहेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि देशव्यापी रूपमा गरेको लकडाउनका कारण समस्यामा परेकाहरूलाई सहयोग गर्न नुवाकोटको पञ्चकन्या गाउँपालिकामा खाद्यान्न बैंक स्थापना भएको छ। सोमबार स्थापना भएको उक्त बैंकमा धान, चामल, मकै, कोदो, गहुँ, दाल, मुसुरो, मास, बोडी, चिनी, नुन, तेल, साबुन लगायतका दैनिक उपभोग्य सामग्री जम्मा गरिने गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङले बताए। उनका अनुसार खाद्य सामग्री उपलब्ध गराउन चाहने सङ्घ संस्था, सामाजिक अगुवा तथा नागरिकहरूले पनि खाद्य सामग्री बैंकमा जम्मा गराउन सक्नेछन्। त्यसका लागि वडा कार्यालय वा गाउँपालिकाको कार्यालय जहाँ पाएको हुन्छ त्यहीँ उपलब्ध गराउन सक्ने गाउँपालिकाका अध्यक्ष तामाङले बताएका छन्। सङ्घीय सरकारले असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक तथा असहायहरूलाई खाद्यान्न सामग्री प्रदान गर्न गाउँपालिकालाई परिपत्र गरेको थियो। पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङले आफ्नो पालिकाभित्र सञ्चालित इटाभट्टा, क्रसर, विद्यालयको भवन पुनर्निर्माणमा रहेका कामदारहरूका लागि यो खाद्य बैंकबाट खानेकुरा उपलब्ध गराउने बताएका छन्। गाउँका अनुसार पञ्चकन्या गाउँपालिकामा मात्रै बाहिरी जिल्लाबाट काम गर्न आएकाहरूको सङ्ख्या 250 भन्दा बढिरहेको छ। विदु नगरपालिका वडा नम्बर 12 चारघरे भट्टगाउँका एक मिल सञ्चालकले निशुल्क सेवा दिइरहेका छन्। चैत 11 गतेदेखि सुरु भएको लकडाउनदेखि नै बद्री प्रसाद भट्टले आफ्नो मिलबाट उपलब्ध हुने सेवा सित्तैमा दिइरहेका हुन्। कोरोना भाइरसको त्रास र लकडाउनका कारण दैनिक आम्दानी नहुनेहरूलाई यसबाट सहयोग मिलेको बताएको छ। विदु नगरपालिका बाहेक तारकेश्वर गाउँपालिकाका नागरिकहरू समेत धान र मकै कुट्न पिन्न मिलमा पुग्ने गरेका छन्। 3वटा मेसिन रहेको गणेश।
किसान कुटानी पिसानी मिलमा अहिले दैनिक 100 भन्दा बढी कृषकहरूले सेवा लिइरहेका छन्। मिल सञ्चालक बद्री प्रसाद भट्टका अनुसार बिहान 5 बजेदेखि राति काम नसकेसम्म मिल सञ्चालन हुँदै आएको छ। धान र मकै कुटेको शुल्क उनले चैत 11 गतेदेखि लिएका छैनन्। लकडाउन जारी रहेसम्म उनीले आफ्नो मिलबाट सेवा लिन आउनेहरूलाई सित्तैमा काम गरिदिने बताएका छन्। उनको बिजुली बत्तीबाट सञ्चालन हुने मिलमा अहिले दैनिक 3वटै मोटर सञ्चालनमा रहेको छ। विदुर नगरपालिका वडा नम्बर 12 को फटगाउँमा रहेको उनको धान मकै विदुर 4 गाउँको मध्य भागमा रहेको छ। उनको यही निशुल्क सेवाको प्रचारकै कारण अहिले टाढा देखेका सेवाग्राहीहरू आइचरमा धान बोकेर पनि सेवा लिन जान थालेका छन्। गाउँभरिका धान जम्मा गरेर आइचरमा बोकाई सेवा लिन आउनेहरूको आधा गाडी भाडा समेत बद्री प्रसाद भट्टले बिहोरिरहेका छन्। नुवाकोट उद्योग वाणिज्य सङ्घ र विदुर नगरपालिका वडा नम्बर 5 को तल्लो पिपलठारमा रहेको नेपाल पेलेट फिड इन्डस्ट्रिज प्रालीले स्वास्थ्य कार्यालय नुवाकोटलाई स्वास्थ्य सुरक्षा सामग्रीहरू उपलब्ध गराएको छ। शुक्रबार सङ्घका अध्यक्ष ताराबहादुर कार्कीले सङ्घको तर्फबाट 500 थान सर्जिकल मास्क तथा दाना उद्योगका अध्यक्ष केशवराज थापाले 10 थान व्यक्तिगत सुरक्षा उपकरण PPE उपलब्ध गराएका हुन्। त्यस्तै 50 थान सर्जिकल मास्क र 8 लिटर सेनिटाइजर स्वास्थ्य कार्यालयका नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेलाई हस्तान्तरण गरेका छन्। स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख घिमिरेले प्राप्त सहयोगले सही सदुपयोग हुने र आवश्यकता र अनिवार्यताका आधारमा प्रयोग गर्ने बताएका छन्।
विशेष गरेर चाहिँ सम्भाव्य सङ्क्रमित को हुन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले खोज पडताललाई अहिले तीव्र पारेका छौँ र हामी यसको दैनिक विशेष गरेर शङ्कास्पद लक्षणहरू ज्वरो, खोकी अथवा श्वास प्रश्वासमा कठिनाइ भएका, विदेशबाट आएका अथवा विदेशबाट आएका व्यक्तिको सम्पर्कमा रहेका सम्भाव्य सङ्क्रमित हुन सक्ने व्यक्तिहरूमा चाहिँ हामीले निगरानी, उहाँहरूमा चाहिँ स्वास्थ्यको दैनिक अवस्था जानकारी लिने क्रियाकलाप गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ नि अहिले त्रिशुली अस्पतालमा, खरानीटार अस्पतालमा 10वटा र 6वटा क्रमशः आइसोलेसन वार्डहरू तयारी अवस्थामा राखेका छौँ।
त्यसक्रममा उद्योग वाणिज्य सङ्घका अध्यक्ष कार्की र दाना उद्योगका अध्यक्ष थापाले कोरोना विरुद्धको अभियान साझा अभियान भएकाले सरकारी प्रयासमा निरन्तर सहयोगको भूमिकामा रहने प्रतिबद्धता जनाएका छन्। अहिलेलाई तत्काल रसुवागढी नाका नखुल्ने भएको छ। चीनले नेपाल सरकारलाई तत्कालको लागि नाका खोल्न नसकिने भन्दै पत्र पठाएको छ। नेपालले अत्यावश्यक वस्तुको मात्रै आयात गर्ने शर्तमा तातोपानी नाका मात्रै खोल्ने जानकारी चीनले पठाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। बुधबार साँझबाट आंशिक रूपमा तातोपानी नाका खुलेको छ। वाणिज्य मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत चैत 12 गते चीन सरकारलाई तातोपानी र रसुवागढी नाका सञ्चालनको आग्रह गर्दै पत्रचार गरेको थियो। नेपालले पत्रचार गरेको 9 दिनपछि परराष्ट्रले जवाब पठाउँदै चीनले तत्कालका लागि तातोपानी नाका मात्रै खोल्न सकिने जनाएको मन्त्रालय स्रोतले जनाएको छ। चीनले कारण नखुलाई तत्कालका लागि तातोपानी नाका मात्रै खोल्ने जवाफ पठाएको वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल प्रमुख व्यापारिक नाका तातोपानी र रसुवागढी दुवै सञ्चालनको तयारीमा थियो। नेपालले आवश्यकता अनुसार आयात निर्यात दुवै व्यापारका लागि नाका खोल्न चाहे पनि चीन नेपालबाट आयातमा अनिच्छुक देखिएको छ। हाललाई रसुवागढी नाका नखोल्ने र तातोपानीबाट मात्रै चीनले नेपालसँग कारोबार गर्ने जानकारी आफूलाई आएको तातोपानी भन्सार कार्यालयका प्रमुख पुण्यविक्रम खड्काले जानकारी दिए। सबै तयारी पूरा गरे पनि अन्तिममा नाका नखुल्ने जानकारी प्राप्त भएको रसुवागढी नाकाले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। कोरोना संक्रमण रोकथामका लागि मुलुक लकडाउनको अवस्थामा रहँदा त्यसबाट प्रभावितहरूका लागि राज्यले राहत उपलब्ध गराइरहेको छ। विशेष गरेर लकडाउनका कारण अत्यन्त प्रभावित दैनिक ज्यालामा काम गर्ने इटाभट्टासहित अन्य स्थानमा काम गर्ने मजदुर, विपन्न र असहायहरूलाई स्थानीय तह मार्फत राहत उपलब्ध गराउँदै आएको छ। तर नुवाकोटका स्थानीय तहहरूले इटाभट्टामा कार्यरत मजदुरहरूलाई समेट्न आनाकानी गरेपछि तराईका विभिन्न स्थानबाट नुवाकोट आई इट्टाभट्टामा काम गरिरहेको 3000 बढी मजदुरहरू प्रभावित बन्न पुगेका छन्। बिहिबार बटारमा भेटिएका सर्लाही र रौतहटका मजदुरहरूले आफ्नो घर जान खोज्दा पनि नपाएको र यहाँ बस्दा खानेकुरा समेत किन्न नसक्ने अवस्थामा रहेको भन्दै राज्यको राहतले आफूहरूलाई छुन नसकेकोमा दुखेसो पोखेका छन्। यता अत्याधिक मजदुरहरू रहेको विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले मजदुरको व्यवस्थापन इट्टाभट्टा सञ्चालकले गर्नुपर्ने भन्दै नगरपालिकाले कुनै सहयोग गर्न नसक्ने बताएका छन्। विद्युत नगरपालिका भएका अन्य स्थानीय तहहरूले भने मानवीयताको कारण देखाउँदै सबै मजदुर तथा दैनिक ज्यालादारी गर्ने नागरिकहरूलाई राहत उपलब्ध गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना रोकथाम तथा नियन्त्रण कोषमा स्वास्थ्यकर्मीको तलब कट्टी नगरेको बताएको छ। शुक्रबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले चिकित्सक र स्वास्थ्यकर्मीको तलब कट्टी नगरेको बताए। गत चैत 11 गतेको मन्त्री परिषद बैठकले विभिन्न तहका कर्मचारीले 3 देखि 7 दिनसम्मको तलब कट्टी गरेर कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा राख्ने निर्णय गरेको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मीको तलब कट्टी गर्ने निर्देशन जारी नगरेको डाक्टर देवकोटाले बताए।
अहिले रन भइरहेका प्रयोगशालामा परीक्षणको क्रममा रहेका रिपोर्टहरूको सङ्ख्या, नमुना परीक्षणको सङ्ख्या चाहिँ 800 भन्दा बढी छ। यसरी हेर्दाखेरि अब हामीले जुन यो स्वास्थ्य परीक्षणको दायरा बढाएसँगै हाम्रो परीक्षणको सङ्ख्याहरू पनि बढिरहेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8660 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा रहेका बिरामीहरू जम्मा 125 जना हुनुहुन्छ, जो उपत्यका भित्रका 15 जना र उपत्यका बाहिरका 110 जना हुनुहुन्छ।
सरकारले तिनै तहका निजामती तथा सरकारी कर्मचारीको तलब घटाएर उक्त कोषमा जम्मा गर्ने निर्णय सरकारले गरेको थियो। संक्रमण विरुद्ध सबैभन्दा बढी खट्नुपर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको तलब घटाएर कोषमा जम्मा गरिएको भन्दै चौतर्फी विरोध भइरहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मीको तलब कट्टी गर्ने निर्देशन जारी गरेको छैन र हालसम्म कट्टी पनि नगरेको उनले बताएका छन्। सबैले उच्च मनोबलका साथ काम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गरेको उनले बताएका छन्। वैदेशिक रोजगारको क्षेत्रमा काम गर्दै आएको काठमाडौँ स्थित भिजन एन्ड भ्यालु ओभरसिजले कान्ति बाल अस्पताललाई पिपी सहयोग गरेको छ। शुक्रबार ओभरसिजका प्रतिनिधिहरूले कान्ति बाल अस्पताल पुगी कोरोनाको रोकथाम नियन्त्रणमा खटिने चिकित्सकका लागि 25वटा पिपी हस्तान्तरण गरेको हो। सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत विभिन्न अस्पताललाई पिपी सहयोग गर्ने अभियान अनुरूप कान्ति बाल अस्पताललाई पिपी हस्तान्तरण गरेको भ्याली ओभरसिज काठमाडौँका सञ्चालक पदम पौडेलले जानकारी दिए।
यो विश्व सङ्क्रमणको स्थितिलाई मध्यनजर गर्दै हामीले आफ्नो सामाजिक दायित्व अन्तर्गत Vision and Value Overseas Private लिमिटेडको तर्फबाट सबै गरेर हामीले चाहिँ 300 पिस पिपी बाँड्दैछौँ। त्यो मध्ये कान्ति बाल हस्पिटललाई 25 पिस, कास्कीको मादी र रूपाकोट गाउँपालिकालाई 20-20 पिस, माछापुच्छ्रे गाउँपालिकालाई 10 पिस र यसै गरी अन्य सरकारी हस्पिटलहरूलाई चाहिँ हामीले गरेर 300 पिस चाहिँ पिपी बाँड्दैछौँ। यो हाम्रो नितान्त सामाजिक उत्तरदायित्व अन्तर्गतको कुरा हो।
उनले कास्की स्थित रूपाकोट गाउँपालिकालाई 20वटा, माटापुच्छे गाउँपालिकालाई 10 थान पिस लगायत विभिन्न सरकारी अस्पताललाई 300 पिस पिपी प्रदान गर्ने जानकारी पनि दिएको छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। स्थानीय सरकारले तयार गरेको नुवाकोटका प्राय क्वारेन्टाइन रीति 268 क्वारेन्टाइनमा 14वटा मात्रै प्रयोग। पञ्चकन्या गाउँपालिकामा खाद्य बैंक स्थापना, स्थानीय नागरिकहरूले आफूसँग भएका खानेकुरा बैंकमा लगेर जम्मा गर्दै बाहिरी जिल्लाबाट आएका मजदुरलाई राहत मिल्यो। र चार घरेमा लकडाउनभरि धान मकै कुटानी पिसानी निशुल्क। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।